सुकुमायाले प्रमाणसहित पुलिस पनि साथमा लिएर आइसकेपछि भुपेन्द्रका परिवारको भने होस उडेको छ। जब सबै कुराहरू सुकुमायाले साथमा म लिएर आएको छु, पख असत्य भनेर भनिसकेपछि सबैजनाको होस उडेको छ। पहिले पनि भुन्टीले भनेको थिए, पल्ला घरे मोटेले मलाई फसाउनका लागि यति धेरै षड्यन्त्र रचेको रहेछ, तैँ सबैजना जाम र त्यसलाई पुलिस चौकी लगेर कारबाही गर्नुपर्छ भन्दाखेरि सबैजनाले मानेका थिएनन्। अर्थात् त्यसमा मुख्य भने भुपेन्द्रले मना गरेका थिए, म जाँदैन, यसले भनेको कुरा हामीले किन मान्ने, यसले हामीले भनेको कुरा मानेको थिए र भनेर भनेका थिए। हो दर्शकबिन, जब पहिले भुन्टीको कुराहरू भुन्टीले सबै कुरा सत्य भन्दा पनि भुपेन्द्रले विश्वास गरेका थिएनन्। अहिले पनि भुपेन्द्रले भुन्टीमाथि विश्वास गरेका छैनन् र भनेका छन्, तैँले सबै प्रमाण बनाएर जुटाएर यहाँ हामी कहाँ लिएर आइज। हो दर्शकबिन, बिचारी भुन्टी उनले कहाँबाट कसरी लिएर आउन सक्ने? ऊ भने गुन्डा भने भागेको थियो र भुन्टीले अब कहाँ खोज्न जाने र उनी भने महिला मान्छे र ऊ भने पुरुष कसरी ल्याउन सक्ने? तर यो कुरा भने भुपेन्द्रले कहिले पनि बुझ्न सकेनन् र बुझ्न चाहेनन्। जब भुपेन्द्रले सबै प्रमाणहरू तैँले यहाँ लिएर आइज भनिसकेपछि भुन्टीको आँखाभरि आँसु भएको थियो। जब भुन्टीले पल्ला घरे मोटेले यस्तो भनेको थियो भनेर सबै कुरो भन्दा पनि भुपेन्द्रले विश्वास नगरेर तैँले यहीँ लिएर आइज सबै प्रमाण भनिसकेपछि भुन्टीको आँखाभरि आँसु भएको थियो र भुन्टी भने अक्क न बक्क भएका थिए। त्यसै बेलामा एक्कासी सुकुमायाले पख असत्य मौनी छ प्रमाण भनेर पछिबाट भनेका थिए। त्यो भनिसकेपछि सबैजनाको होस उडेको थियो। जब सुकुमायाको इन्ट्री साथसाथै सबैजनाको होस उडेको थियो र भुपेन्द्रले भने हात जोडेर माफी मागेका थिए, तर पनि सुकुमायाले माफी दिएनन् र अब भने भुपेन्द्रको परिवारलाई पक्कै पनि सुकुमायाले जेल हाल्नेछन्, पक्कै पनि छोड्ने छैनन् र त्यो मोटे गुन्डालाई पनि छोड्ने छैनन्। हो दर्शकबिन, भुन्टीले बारम्बार भनेकै थिए मेरो गल्ती छैन र यो कुरोमा मेरो कहीँ कतै हात छैन भनेर बारम्बार भन्दा पनि भुपेन्द्रका परिवार र विशेष गरेर भुपेन्द्रको परिवारले भन्दा पनि धेरै दुःख त भूमिकाले दिएका थिए। हरेक कुराहरूलाई नेगेटिभ सोचेर भुन्टीमाथि धेरै नै कुराहरूको प्रहार गरेका थिए। बिचरा भुन्टीले सबै कुरा सत्य बताउँदा पनि कसैले विश्वास गरेका छैनन् र पल्ला घरे मोटेले सबै मलाई फसाउनको लागि यति गरेको रहेछ र यसो गरेको रहेछ भनेर भन्दा पनि कसैले विश्वास गरेका छैनन्। हो दर्शकबिन, पल्ला घरे मोटेलाई गएर पुलिस चौकी लगेर जाऊँ भन्दा पनि कसैले विश्वास नगरेर भुन्टीलाई उद्धै गाली गरेका छन् र भुपेन्द्रले भने यस्तो भनेका छन् कि तेरो कुरा म केही विश्वास गर्दैन, जे प्रमाण लिएर आउनु छ तैँले यहीँ लिएर आइज भनेर भनेका छन्। हो दर्शकबिन, आफ्नो बुढीले भनेको कुरा पनि विश्वास नगरेर यति ठुलो जवाब लगाएका छन्। यति भनिसकेपछि भुन्टीले भने यहीँबाट थाहा हुन्छ तपाईँहरूले मलाई फसाउनको लागि यति गरिएको हो भन्ने कुरो। तपाईँहरूले मलाई भलो कहिले पनि चाहनुहुन्न र कसरी हुन्छ यसलाई रुवाउँ भन्ने मात्रै सोच्नुहुन्छ, यहीँबाट सबै कुरो पत्ता हुन्छ भनेर भुन्टीले भनेका हुन्छन्। र भुन्टीले जाम भनेर भन्दा पनि कसैले पनि विश्वास नगरेर भुन्टीलाई उल्टै थर्काइराखेका हुन्छन्। भीमले भने यस्तो भनेका हुन्छन् कि तेरो कुरोमा किन तिम्रो कुरो किन हामीले विश्वास गर्ने भन्दै थर्काएका हुन्छन्। र भूमिकाले भने धेरै मुख लाएर बोलेका थिए। भुन्टीले दुई झापु गालामा हानेर सम्झाएका हुन्छन्, तर भूमिकाले भने उल्टै धुतुन धुतुन लागिराखेका हुन्छन्। हो दर्शकबिन, भुपेन्द्रले भने भुन्टीलाई यस्तो थर्काएका हुन्छन् कि तैँले भने कुरो म किन विश्वास गर्ने भन्दै थर्काएका हुन्छन्। हो दर्शकबिन, त्यसै बेलामा एक्कासी सुकुमाया आइपुगेका हुन्छन् अझै थप प्रमाण लिएर। हो दर्शकबिन, जब सुकुमायाले थप प्रमाण लिएर आइसकेपछि सबैजनाको होस उडेको छ र गुन्डासँग पहिला भुन्टीले आफ्नै नन्दको लागि फोन गरेका थिए र आफ्नो नन्दलाई धेरै हेला गरेर अर्थात् फोन नउठाएको कारणले गर्दाखेरि भुन्टीले फोन गरेर सम्झाएका थिए। त्यही कुरो लिएर भुपेन्द्रले किन फोन गरिस् भनेर थर्काएका थिए र त्यही माथि शङ्का गरेका थिए।
तर त्यही कुराको प्रमाण लिएर सुकुमाया आइपुगेका छन्। हो दर्शकबिन, चुप लाग असत्य, मैले यहाँ लिएर आएको छु प्रमाण, यहाँ हेर भन्दै सुकुमायाको इन्ट्री भएको छ। हो दर्शकबिन, जब सुकुमायाको इन्ट्री भइसकेपछि सबैजना डरले थुरथुर कामेका छन्। अब भने पक्कै पनि भुन्टीले न्याय पाउनेछन् र सुकुमायाले कसैलाई पनि छोड्नेवाला छैनन्। भुपेन्द्र भन्ने यति धेरै डराएका छन् कि हात जोडेर माफी पनि मागेका छन्। हो दर्शकबिन, जब सुकुमायाको इन्ट्री भइसकेपछि सबैजना डरले केही बोलेका छैनन् र भुन्टीको आँखाभरि आँसु भएको हुन्छ। खुसीको आँसुले भुन्टीको आँखा भिजेको हुन्छ। हो दर्शकबिन, यत्तिकैमा यो भाग सकिएको हुन्छ। अब आउने भागमा के हुन्छ त भन्ने छोटो भिडियो फेरि पनि लिएर आउनेछु भन्दै बिदा चाहन्छु।